नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेषादि राशिका तपाई हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2074 साल माघ 25 गते बिहिबार, तदनुसार 8 फेब्रुअरी सन् 2018। माघ आज मिति 2074 साल माघ 25 गते बिहिबार, तदनुसार 8 फेब्रुअरी सन् 2018, फाल्गुन कृष्ण पक्षको अष्टमी तिथि। यो तिथि 17 घडी 8 पला अर्थात् दिउँसो 1 बजेर 27 मिनटसम्म रहनेछ। यसपछि नवमी तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ विशाखा। यो नक्षत्र 27 घडी 14 पला अर्थात् अपराह्न 5 बजेर 30 मिनटसम्म रहनेछ। यसपछि अनुराधा नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ वृद्धि योग। यो योग 18 घडी 1 पला अर्थात् अपराह्न 1 बजेर 49 मिनटसम्म रहनेछ। यसपछि ध्रुव योग प्रारम्भ हुनेछ। आज अपराह्न 1 बजेर 27 मिनटसम्म कौलवकरण, यसपछि तैतिलकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज दिउँसो 11 बजेर 5 मिनटसम्म तुला राशिमा, यसपछि चन्द्रमा वृश्चिक राशिमा प्रवेश गर्नेछन्। आजको सूर्योदयको समय बिहान 6 बजेर 36 मिनट रहेको छ भने सूर्यास्त बेलुकी 5 बजेर 39 मिनटमा हुनेछ। आजको राहुकाल अपराह्न 1 बजेर 30 मिनटदेखि 2 बजेर 53 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर्छ। साथै उपरोक्त पञ्चाङ्ग हामीले प्रदेश नम्बर 1 को दमकलाई केन्द्र मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशको समय फरक पर्दछ र ग्रह सञ्चारमा पनि फरक पर्ने भएका कारण विभिन्न स्थानमा सूर्योदय सूर्यास्त साधन गर्दा, लग्न साधन गर्दा र पञ्चाङ्ग प्रयोग गर्दा समेत स्थानीय मान अनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्नुहुन अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेषादि राशिका तपाई हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि सातौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक लाभ हुनेछ, धन वृद्धि र मान वृद्धि पनि हुने दिन देखिएको छ। स्वास्थ्यमा भने सामान्य प्रतिकूलता आउन सक्ने देखिएको छ र सातौं स्थानका बृहस्पतिका प्रभावले पनि सम्मानित हुने दिन देखियो। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने आज पहेँलो रङले मेष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि छैठौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। बहुमूल्यवान चिजबिज किनबेच गर्ने दिन पनि परेको छ। रचनात्मक कार्यहरू पनि हुनेछन्। व्यापार कारोबारमा सामान्य सफलता मिल्नेछ। आर्थिक तथा भौतिक दुवै रूपले लाभान्वित बन्ने दिन देखियो। स्वास्थ्यमा प्रतिकूलता आउला। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने आज हरियो रङले वृष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि पाँचौं स्थानमा भ्रमण गरिरहेका कृष्ण पक्षका क्षीण चन्द्रमाका दुष्प्रभावले अधुरा काम अधुरै रहनेछन्। आज आरम्भ गरेका कार्यहरू पनि अधुरा रहन सक्ने दिन देखिएको छ। भौतिक लाभ हुनेछ, आर्थिक क्षति हुन सक्ने दिन पनि देखिएको छ भने मनमा खुसी बढेर जानेछ। ओम पूर्णाय नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज मिथुन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि चौथा स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। खानपिनमा अनियमितता हुनेछ। श्रमसाध्य कार्यमा व्यस्त रहनु पर्ला। पेटको स्वास्थ्य केही कमजोर भएर जाने देखिएको छ भने मनमा अज्ञात भयहरू बढिरहनेछन्। परिश्रमको उचित प्रतिफल प्राप्त होला। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज कर्कट राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि तेस्रो स्थानमा भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक लाभ, मित्र वृद्धि र कार्यसिद्धि हुनेछ। रचनात्मक कार्यहरू हुनेछन्। व्यापार कारोबारमा सफलता मिल्ने दिन देखिएको छ। मनमा अज्ञात भय जागृत हुनेछ। स्वास्थ्य पनि केही प्रतिकूल बन्ने देखिएको छ। घरेलु समस्याहरू समाधान हुनेछन्। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने आज निलो रङले सिंह राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कन्या राशिका व्यक्तिका लागि दोस्रो स्थानमा भ्रमण गरिरहेका चन्द्रमा केही प्रतिकूल बनेका छन्। अपव्यय हुने दिन परेको छ। आम्दानी कम हुने दिन देखियो। धन सङ्ग्रह र सञ्चय गर्न गरिएका प्रयासहरू सफल बन्नेछन्। विरोधीहरू पराजित बन्नेछन्। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज कन्या राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कार्यक्रम आजको राशिफल जारी रहनेछ। अहिलेलाई बेला भएको छ विज्ञापनिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब तुला राशि। तुला राशिका व्यक्तिका लागि राशिमै भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। उत्तम प्रकारका भोजनहरू प्राप्त हुनेछन्। भोजनले मन प्रसन्न बन्नेछ। मध्याह्न 12 बजे पछाडि केही व्यावहारिक कठिनाइहरू आउन सक्ने दिन देखिएको छ भने मनमा अज्ञात भय बढ्नेछ। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज तुला राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि 12औं स्थानका चन्द्रमा प्रतिकूल बनेका छन्। शोक संवाद सुन्नु या सुनाउनु पर्नेछ। विवादहरू समाधान हुँदै जाने दिन देखिएको छ भने शरीरमा पीडा बोध हुनेछ। थकान, आलस्य र निराशाले केही व्यावहारिक कठिनाइहरू सिर्जना गर्नेछ। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज वृश्चिक राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनु राशिका व्यक्तिका लागि 11औं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। धन सङ्ग्रह र सञ्चय गर्न गरिएका प्रयास सफल बन्लान्। सञ्चित सम्पत्तिको सदुपयोग होला। आर्थिक लाभ हुनेछ। सुख वृद्धि र कार्यसिद्धि होला। रचनात्मक कार्यहरू हुनेछन्। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु धनु राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज धनु राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि दशौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक लाभ, मित्र वृद्धि र कार्यसिद्धि हुनेछ। सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। यान वाहन र सवारी साधनको आनन्द उपभोग गर्ने दिन देखिएको छ। परन्तु आज सहमतिमा गरिएका कार्यहरू र साझेदारीका व्यापारहरूमा भने सामान्य लाभ हुने दिन देखियो। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने आज रातो रङले मकर राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि नवौं स्थानमा भ्रमण गरिरहेका चन्द्रमा केही प्रतिकूल बनेका छन्। अनावश्यक विवाद बढ्नेछ। विवादमा पराजित बन्नु पर्ला। आलोचना सुन्नुपर्ने दिन देखिएको छ। विश्वास पात्रहरूले असहयोग गर्लान् र सुखको कमी भएको महसुस हुनेछ। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज कुम्भ राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि आठौं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। स्वास्थ्यमा सामान्य प्रतिकूलता आउने दिन परेको छ। अनावश्यक चिन्ता र विवाद बढ्न सक्ने दिन देखियो। आफन्तसँग पनि मतभेद हुन सक्ने दिन परेको छ। व्यापार कारोबारमा सफलता मिल्ला। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज मीन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेषादि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।